सबैजनालाई गुड मर्निङ है, सबैजनालाई जय नेपाल भन्न चाहन्छु। आज बिहान बिहानै म किन भिडियो बनाउँदैछु भने सबैजनालाई महिला दिवसको धेरै धेरै शुभकामना। महिला दिवस त परेकै हो र सबैजनाले बिर्सी पनि सक्यो होला आज महिला दिवस हो भनेर मार्च 8, किनकि नेपालमा यस्तै छ नि त। आज चुनावी माहौलमा हिजो बालेन्द्र शाहले जितिसक्नु भएको छ, उहाँलाई धेरै धेरै शुभकामना। मैले हिजै पनि मेरो फेसबुक आधिकारिक पेजबाट अपलोड गरिसकेको छु। र आज सुनसरीबाट हर्क साम्पाङले जित्दै हुनुहुन्छ। हर्क साम्पाङज्यूलाई पनि मेरो तर्फबाट अग्रिम शुभकामना। र आज महिला दिवस परेको हुँदा है, सम्पूर्ण महिला छोरी चेली दिदीबहिनीहरूलाई पनि धेरै धेरै शुभकामना। यहाँहरूको अधिकार सुनिश्चित हुनुपर्छ भनेर यो अधिकारलाई सुनियोजित गर्दै महिला अधिकारको नारा यो चाहिँ कहिलेबाट सुरु भएको मानिन्छ भने 19 मार्च, मैले यहाँ लेखेको पनि छु, 19 मार्च 1911बाट चाहिँ यो विश्वमा चल्न थालिएको थियो है। त्यसै गरी नेपालमा चाहिँ यो कहिले आएको भनिन्छ भने, यो नेपालमा लागू कहिले भएको थियो भने महिला अधिकार विक्रम सम्वत 2016देखि चाहिँ लागू भएको मानिन्छ। त्यसै गरी संयुक्त राष्ट्र सङ्घले चाहिँ नेपालमा कहिलेदेखि लागू भयो भनेर चाहिँ बताएका छन् भने मार्च 8, 1975बाट है। त्यस्तै हो, सबैजनाले बिर्सिनु भएको छ आज महिला अधिकार दिवस हो भनेर है, महिला दिवस भनेर, किनकि नेपालमा चुनावी दौरानले गर्दा सबैजना व्यस्त पनि हुनुहुन्छ है। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, हाँसिरहनुहोस् है। तपाईँहरूलाई थाहा छ होइन, एउटा कुरा के हो भने मान्छे तब मात्रै बन्छ जब ऊ हाँस्छ क्या। जो मान्छे हाँस्दैन त्यो मान्छे होइन भन्छ क्या। त्यस्तै गरी एउटा कुरा याद आइरहेछ क्या मलाई, मान्छे हाँस्छ अरे होइन, मान्छे हाँस्यो भने मान्छे बन्छ अरे, हाँसेन भने मान्छे बन्दैन अरे क्या। हाँस्यो भने मान्छे बन्छ, हाँसेन भने बन मान्छे बन्छ भन्छ क्या। त्यो कुरा पनि हो, सबैजना हाँस्नुहोस्, हाँस्नु सिक्नु पनि पर्छ। साथीहरू यस्तै छ है, म चाहिँ बसिरहेको छु। महिला अधिकारको सुरुवात चाहिँ किन भएको मानिन्छ भने साथीहरू, समानता र अधिकारको प्राप्तिको लागि महिला दिवस मनाउने गरिन्थ्यो। त्यस्तै गरी महिलाहरूको कामलाई एप्रिसिएट गर्नका लागि पनि महिला दिवसको सुरुवात गरिएको थियो। पहिले, निकै पहिलेको कुरा हो है, धेरै पहिलेदेखि मनाइएको हो महिला दिवस। र सम्पूर्ण महिलाहरूलाई रेस्पेक्ट छ मेरो तर्फबाट र हामी सबैजनाले रेस्पेक्ट पनि गर्नुपर्छ। कति क्षेत्रमा महिलाहरू पछि पनि पर्नु भएको छ र यहाँहरूलाई पछि पर्न दिनु हुँदैन। हामी जस्तो शिक्षित व्यक्तिहरू मिलेर उहाँहरूको जुन धारणाहरू हुन्छ, पुरातात्विक धारणाहरू, त्यस्तो धारणालाई चिर्दै चिर्दै अगाडि बढ्नुपर्छ। यस्तै यस्तै हो साथीहरू है, सबैजनालाई मेरो भ्लगबाट यही कुराहरू सन्देश दिन चाहन्छु तपाईँहरूलाई। र फाइनल्ली एउटा खुसीको कुरा के छ भने मेरो पनि फेसबुक आइडी अहिले मोनिटाइजेसन भएको छ, कन्टेन्ट मोनिटाइजेसन भइसकेको छ। मैले हिजो मोनिटाइजेसन गरेँ र अब 11 तारिकसम्मको भिडियोबाट अर्निङ हुँदैन, अर्निङ देखाउँछ तर त्यसको पैसा पाउँदिनँ होला सायद, जहाँसम्म लाग्छ। त्यहाँदेखि उताको भिडियोबाट मैले अर्निङ गर्ने एउटा स्रोत भइसकेको छ। मैले ब्याङ्क डिटेलहरू पनि अपलोड गरिसकेको छु र एप्रुभ पनि भइसकेको छ है। एकदम खुसी पनि लागिरहेछ। अनि पहिलोचोटि केही नयाँ अनुभव लिँदैछु यस्तो सोसियल मिडियाको तर्फबाट। फेरि मेरो फ्यामिलीबाट सोसियल मिडियामा धेरै लाग्ने भनेको चाहिँ म हो। अनि मेरो दाजु पनि हुनुहुन्छ, दाजुहरू चाहिँ टिकटकहरूमा धेरै एक्टिभ हुनुहुन्छ। म चाहिँ भ्लगिङ सेक्टरमा धेरै एक्टिभ छु। मलाई धेरै मनपर्छ पनि क्या भ्लग। मैले धेरैचोटि क्या, मैले पहिले लाइभ बस्दा पनि धेरैचोटि भन्ने कुरा चाहिँ के हो भने भ्लग भनेको एउटा कमाइको स्रोत मात्रै होइन क्या। मेरो त अर्निङै हुँदैन होइन, तर पनि बाल छैन, किनकि यो भनेको त एउटा समयलाई कैद गरेको हो क्या। आजको दिनमा मैले यो समयमा यो गरेँ क्या, मैले यो गर्दैछु, यो मैले क्याप्चर गरेँ। पछि गएर यो हेर्दाखेरि यसले जति खुसी दिन्छ नि, धन सम्पत्तिले मलाई त्यति धेरै खुसी दिँदैन क्या कालान्तरमा गएर। त्यही भएर पनि मैले के भन्ने गर्छु भने मलाई चाहिँ एकदम धेरै मनपर्ने भनेको भ्लगिङ प्लस यस्तै रमाइलो, आफू जे गर्छु त्यसमै रमाइलो लिनुपर्छ है। ल सबैजनालाई धेरै धेरै धन्यवाद है। म चाहिँ यहाँनिर यो पेपरमा अब केही लेख्न आँटिरहेको छु, यो विषय सम्बन्धी के भन्नु, क्याम्पसकै लेख्नुपर्ने छ। भ्लग बनाउनु थालेपछि अल्मलिहाल्छु क्या, अब एडिटिङ गर्नु पनि लेखेको लेखेकै जस्तो छ आज। यस्तै छ साथीहरू, धेरै धेरै धन्यवाद। फेरि पनि नयाँ नयाँ भ्लगमा हामी भेट्ने नै छौँ। धेरै धेरै शुभकामना महिला दिवसको। हस् त गाइस, धन्यवाद। जय नेपाल, रेस्पेक्ट एभ्री गर्ल्स।